नमस्ते, आज चाहिँ हामी अब मेम्बर रेजिस्ट्रेसन क्रेडिट डिपोजिट गरिसकेपछि रिसिप्ट इन्ट्रीमा जाउँ। हामी श्रेयले नै जानेछौँ, श्रेयले नै रिसिप्ट इन्ट्रीमा छौँ। थर्ड यो जुन तपाईँको तेस्रो दिनमा आइसकेपछि हामी यो गरौँ। यहाँनिर चाहिँ तपाईँले रिसिप्ट इन्ट्रीमा यहाँनिर सबभन्दा सुरुमा सदस्यता नम्बर राख्नुपर्छ, जस्तै 000 पाँचवटा डिजिट हुनुपर्छ, 283। यहाँनिर मेरो आयो डिटेल। यहाँ गएर मेरो share balance, current share balance आउँछ, यहाँ सेयर ब्यालेन्स पनि आउँछ। अनि तपाईँको यहाँ पेमेन्ट मोड क्यास हो कि एकाउन्ट हो कि ब्याङ्क हो, हैन। अब जस्तै सदस्यले चाहिँ क्यास दिएको भने चाहिँ क्यासमै राख्ने, उसले अरू एकाउन्ट जस्तै उसको आफ्नै एकाउन्ट जस्तै सहकारीमा भएको एकाउन्ट जस्तै डेली सेभिङ, मन्थली सेभिङ या समथिङ अरू सेभिङबाट चाहिँ उसले चाहिँ ट्रान्सफर गरेको हो भने चाहिँ हामी एकाउन्टबाट जाने। अनि कुन चाहिँ एकाउन्टबाट हो त, या उसको मम्मीको उसको रिलेटिभ्सबाट पनि हुनसक्छ, कुन चाहिँ एकाउन्टबाट त, यहाँ एकाउन्ट नम्बर हामीले यो रामबहादुर चौधरीबाट हो भने चाहिँ यहाँ टिक लगाउने। यहाँ गरेर यो एकाउन्टबाट चाहिँ एकजना व्यक्तिबाट यसमा चाहिँ हामीले एमाउन्ट ट्रान्सफर गर्ने चाहिँ गर्ने, उसकोमा चाहिँ कति ब्यालेन्स छ त, यसमा ब्यालेन्स भएको यहाँ देखाउँछ हो। अब हामी आज चाहिँ एकाउन्टबाट होइन क्यासबाटै गरौँ है, एकाउन्टबाट नै गर्न सकिन्छ, क्यास गरौँ। क्यासबाट गऱ्यौँ, क्यासबाट गरिसकेपछि यहाँनिर अब उसको सेयर ट्रान्जेक्सन गर्नुपर्ने छ भने चाहिँ सुरुको सेयर ट्रान्जेक्सन चाहिँ हामी सेयर ट्रान्जेक्सन यहाँबाट पनि हामीले गर्न सकियो होइन। अब हामी सेयर ट्रान्जेक्सन यहाँबाट पनि गर्न सकिन्छ, तर आज चाहिँ हामी रिसिप्ट इन्ट्रीबाटै सिकौँ। यहाँ गएर सेयर रुपियाँ, ओके, सेयर रुपियाँ चाहिँ सेयर ब्यालेन्स राखौँ। अब उसको सेयर किता चाहिँ यहाँनिर देखाउँछ। सेयर किता चाहिँ 1488देखि भन्नाले एक किता मात्र हो नि त, त्यही भएर एउटा किता मात्र भयो। 200 भने चाहिँ 200 किता, दुई किता हुन्छ, दुई किता भने चाहिँ किता चाहिँ तपाईँको डिभिजिबल बाई तपाईँको 100 नै हुन्छ। यहाँनिर 1488 र 1489 दुई किता हुन्छ, तर मैले अहिले चाहिँ 100 मात्र गरेँ है, यो तपाईँको डेमो नै हो। अब यहाँ गएर उसले बचत गर्छ भने बचत पनि यहाँ राख्न पायो है, बचत पनि उसले चाहिँ सेयर बिया गर्छ भने यहाँ गऱ्यो। अनि उसले अब कुनै कुनै सहकारीमा तपाईँको ढिलो पेमेन्ट गर्यो, 15 गतेभित्र डिपोजिट गर्नुपर्ने नियमित बचत त्यस्तो छ, ढिलो आयो भने 10 रुपियाँ फाइन लगाउन पायो, यो पनि गर्न पायो। ओके, अहिले हामी डिपोजिट मात्र गर्ने। लोनको छ भने सेम त्यसरी नै आउँछ, लोनको हामी पछि गरौँला। अनि उसको मेम्बरसिप फी लिने यताउता छ भने यहाँनिर हामीले मेम्बरसिप फी कति लिने त 100 रुपियाँ होइन। अनि उसको इन्ट्री फी छैन, यताउता छ, के के छ यहाँ शीर्षकहरू हामीले राख्न पायो, passbook charge, entry fee, member fee, के के छ सबै चार्जहरू यहाँ राख्न पायो। अनि यो सबै गरिसकेपछि टोटल एमाउन्ट चाहिँ यहाँनिर आउँछ यहाँ है, टोटल एमाउन्ट यहाँ आउँछ। त्यो आएन भने चाहिँ सेभ हुन दिँदैन है, कहिलेकाहीँ त्यो प्रब्लम हुन्छ, तपाईँको नेट स्लो भएर नेट आउने जाने गर्दाखेरि त्यो प्रब्लमहरू आउन सक्छ। तपाईँले इन्ट्री गर्दाखेरि यता उता मन परी यताउता कहिले यता कहिले उता क्लिक गर्दाखेरि त्यो प्रब्लमहरू हुनसक्छ। त्यस माथिदेखि के के गर्ने हो एक्ज्याक्ट त्यही मात्र गरेर अगाडि बढ्ने हो। यो गरिसकेँ मैले नर्मली 100, 200, 300, 300को ट्रान्जेक्सन गरेको छ। अब यहाँनिर डिस्क्रिप्सनमा चाहिँ तपाईँको चाहिँ सेयर इस्यु अनि अर्को भनेको तपाईँको डिपोजिट होइन, डिपोजिट लेखिदिने यसरी यो इन्फर्मेसनको लागि। अनि यहाँ गएर तपाईँको चाहिँ membership fee and member fee भनौँ न होइन। अनि तपाईँको बिल काट्नु भएको छ, रिसिप्ट इन्ट्री छ भने रिसिप्टको नम्बर यहाँ राख्दा हुन्छ होइन, रिसिप्ट नम्बर राख्दा नि हुन्छ है। यसरी राखेर यो गरिसकेपछि यहाँ एमाउन्ट आएन नि त, यो नआएपछि यसले सेभ गर्दैन है, न सेभ गर्दैन। अब यो भनेपछि यहाँ फेरि तपाईँले चाहिँ यहाँ गएर फेरि यसलाई रिफ्रेस गर्नुपर्ने हुनेछ। कहिलेकाहीँ यस्तो प्रब्लम हुन्छ है, यस्तो प्रब्लम आउन सक्छ हो। अब यो भएपछि यसरी रिफ्रेस गरेर फेरि है, यस्तो बेलामा चाहिँ रिफ्रेस गरेर कहिलेकाहीँ त्यस्तो प्रब्लम 283 हो। यो चाहिँ तपाईँको चाहिँ मैले अघि यहाँनिर कहिले उता कहिले उता के के प्रब्लमहरू चाहिँ पाएको थियो हो। के गर्ने हो एक्ज्याक्ट त्यही गर्ने हो, यताउता केही पनि नगर्ने। यो चाहिँ ट्याब ट्याब थिचेर सुरु सुरु जाने, मेम्बरसिप 100 हो, ट्याब थिच्दै अब यहाँनिर अरू केही छैन भने सिधै यहाँ गर्नु, यहाँ गएर तपाईँको सेयर इस्यु यो अघिको अनि मात्र चाहिँ यहाँ आउँछ एमाउन्ट है। यहाँ अघि चाहिँ मैले कहिले यो गर्ने कहिले त्यो गर्ने, क्यास गर्ने कहिले एकाउन्ट गर्ने कहिले ब्याङ्क गर्ने के के गरिरहेको छौँ नर्मली त्यो भएकोले चाहिँ नआएको। तपाईँले एकाउन्ट गर्ने एकाउन्ट ब्याङ्कमा कसैले चाहिँ ब्याङ्कमा डिपोजिट गरिरहेको छ भने सिधै ब्याङ्क राख्ने, ब्याङ्कको नाम सेलेक्ट गर्न पाइन्छ यहाँ। ओके, अब क्यास गर्ने भएकोले क्यास राखेँ अनि यसलाई सिधै सेभ गरिदिने हो। यस्तो भए चाहिँ सेभ गर्छ। यदि यो भाउचर प्रिन्ट गर्ने हो भने चाहिँ तपाईँले ओके गरिदिने, होइन प्रिन्ट नगर्ने भने चाहिँ क्यान्सल गरिदिने हो। यति गरिसकेपछि तपाईँको चाहिँ ट्रान्जेक्सन चाहिँ सेभ भयो। ओके, आजलाई यति नै। Okay, thank you.